कस्तो के भयो यो भत्क्यो क्या पुल, हेर त लत्तकै तल त।
के भन्छ नि होइन?
Welcome back everyone, फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। सो आज चाहिँ टेन्ट क्याम्पिङ चाहिँ होइन, आज हामी कुनै एउटा ठाउँको कुनै के भन्नु, आज यति दुःख पाएर आएका छौँ नि हामीले। अब दुःख भन्ने के, अब त्यसलाई स्ट्रगल भन्ने के, त्यसलाई अब रहर भन्ने कि बाध्यता भन्ने कि के भन्ने, जस आइपुग्यौँ फाइनल्ली। एउटा कुनै अब वर्करहरू बस्ने क्याम्प साइट हो यो। सो त्यहीँ आएर बसेका छौँ। हाम्रो टेन्ट सेन्ट सब लिएर आएका थियौँ, तर अहिले कति बज्यो, 9 बज्यो होला सायद। 9 बज्यो, 9 बजे बल्ल यहाँ आइपुग्यौँ के, दिनभरि हिँडेर। बिच बाटोमा हल्का ढिला गर्नाले हामीलाई आज यस्तो दुःख भयो। जस हामी चाहिँ अब के भन्नु, यो कास्की जिल्ला नै पर्छ, यो ठाउँ खाली रहेछ, त्यही भएर हामी यहीँ छिर्दिएको कि। हामी 7 जना छौँ। यति हिँड्यो नि खुट्टा कर कर कर, यो पनि दुखिरहेछ, यो पनि दुखिरहेछ, यो ब्यागहरू बोक्दाखेरि हाम्रो थाकेर आएको छौँ। खाना पकाउने हो मेन कुरा त, खाना पकाउनु हल्का स्ट्रगल लाग्ला जस्तो छ। सो यही आज बस्ने हामी। केटाहरू सब तयारी गर्दैछन्, झोलाहरू। आमामामामा हट, कहाँ आएर बसिरहेछौँ, खुट्टा यस्तो सुन्निरहेछ नि। ग्लोभ पनि रहेछ, चल्दैन है, सब यो लाइन काट्या रहेछन् क्या यहाँ। यहाँ बाल्या रहेछ नि त, बाहिर आएको त यहाँ।
पानी माथि पानी दिन्छ हौ।
ए ल,
यहाँ बसी आनन्द भयो नि, उयो सफा गरे जस्तो भयो त।
यहाँ त सिलौटो सिलौटो सबै रहेछ यार। आगो बालिहाल्यो। दाउरा त टन्नै रहेछ है। यहाँले न मैले बाल्छु यार, सोल्टी पुत्ता मात्र। बोल्यो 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 आगो बोल्यो। यस्तो यस्तो हाल्दैछ भयो क्या, यो सल्किसक्यो दाउराहरू। आमामामा जाडो छ गाइजहरू। थकै चाहिँ यस्तो लाग्यो कि मस्त सुत्न मन लागेको थियो। के गर्नु, खाना त पकाउनु पर्यो नि। अब आगो बलिसक्यो, वरिपरि बसेपछि आनन्द हुन्छ नि त। सो यसलाई बसालिदिउँ अनि यसलाई सफा गर्नु पर्यो कि मेन कुरा त।
पानी तातो यो।
ए काले पानी हाल्न यो
पानी उमाल्नु के,
उम्लिसक्यो।
यो कार्टुन छ त तल।
कफी बनाउने यसको
तात पानी खाने, तात पानी कफी खाने कफी।
पानी खाम के। क्या चिसो पानी छ त यहाँ।
अब यो नबस्ने भने
भयो त्यति भएपछि।
तातो पानी खाँदैछौँ। चिसो चाहिँ यस्तो छ नि, तातो पानी मस्ट निडेड हो। तातो पानी बसालिहाल्यो यार। ओहो, पानी त अझै खाने, 2-3 गिलास चाहिँ खाने मन लाग्यो मलाई त।
पानी त खानुपर्छ यार।
ए यो धुवा यार, यता उता लैजाऊ क्या यसलाई यार।
अघि बाटोमा कसले पिसाब फेर्नु भनेको थिएँ म।
पानी चाहिँ तातो
पाडो काट्नु लाग्यो, पाडो
लोकल पाडाको मासु भन्न
लोकल पाडाको मासुमा यार तपाईँलाई पोखराबाट लिएर आएको।
पोखराबाट ल्याएको।
यो ग्यास्ट्रिकको दबाई।
यो चाहिँ हाम्रो नयाँ डाडु पन्नी हो गाइज, अनबक्सिङ गर्दैछ विकास भाइले। पाडो नखानेहरूलाई चाहिँ यहाँ तरकारी काटेर रेडी छ। यो प्याज भयो यतिका एक थाल, अनि यो चाहिँ आलु, त्यहाँ मटर पनि कटिङ गरेर रेडी भइसकेको छ।
कति हालिदिने यार?
अझै हाल्दैन।
अझै थोरै हाल्नु भयो, त्यो सब्जीलाई त चाहिन्न क्या।
कुकमा म छु तपाईँको विकास भनौँ। केटाहरूले चिलपारामा पकाइरहेछन्, म यता बसिरहेको छु टक्क। यहाँ पी फर्महरू टक्क सब व्यवस्था रहेछ कि सुत्ने यताउता। यो ठाउँको नाम चाहिँ हुगु भन्ने हो, हुगु। हामी पोखराबाट बिहान 9 बजे थियो कि कति, 9 बजे थियो है पोखराबाट हिँड्दा। 9 बजे पोखराबाट हिँडेर सिक्लेस चाहिँ लगभग लगभग 1 बजीतिर आएको थियौँ हामी। अति भुल्यो कि सिक्लेस भुल्यो, अनि बाटोमा पनि हिँड्दाखेरि नास्ता खाँदाखेरि भुल्यो, त्यो गर्दा ढिला भयो कि। अनि यो हुगु भन्ने ठाउँमा चाहिँ नेटवर्क चाहिँ टिप्दिनँ है गाइस, न नमस्तेको न एनसेलको, कसैकोमा टावर आएन। घर 11 बज्न थालिसक्यो, 15 मिनट छ। घर हामी यस्तो ठाउँमा छौँ, यहाँ छौँ भनेर भन्न पनि पाएको छैनौँ कि। अब कहाँ गए कसो गरे भनेर आत्तिरह होलान् घरतिर। हाम्रो भेज चाहिँ पाकिसकेको छ दाजुको लागि, एक्लैको लागि है त्यो चाहिँ। त्यो अर्को थालले ढाकेर बास। अब पालो हाम्रो पाडाको मासुको, राँगाको मासु। हाम्रो बासमती चामल टक्क पारामा
3 गिलास हाल्नु, पानी अलि धेरै हाल्नु, त्यसपछि पानी तारेर त्यसपछि
3 गिलास हाल्नु, 3 गिलास होइन, चारै हाल्नु।
4 हालौँ न, कहाँ बाहिर उठ्दिन होला र, 4 गिलास पाक्छ होला।
फेरि बाहिरसम्म माथिसम्म आयो भने गर्न मिल्दैन।
लङ्गेस्ट ढुङ्ग्रो।
बाबा धेरै त्यो ग्रेभीलाई
यो चाहिँ हाम्रो भुटुवाको लागि है यति।
पानी हेरौँ त्यहाँ पानी पुग्दैन।
यसमा चाहिँ टक्क लाएर हाम्रो पाडाको मासु भुट्नु पर्यो। त्यहाँबाट भुटेपछि त्यसलाई भुटेको मासु निकालेर फेरि हामीले ग्रेभी छुट्टा बनाउँछौँ भातसँग खान। किचन स्टाफहरू यहाँ चाहिँ महेश, सङ्गम, विकास यहाँ सुतिरह, अब म भइहालेँ। यत्र विकासले चाहिँ हाम्रो भेज तरकारी बनायो। हाम्रो भात बसालिसकेको छ गाइज। लसुन है गाइज, यो चाहिँ लसुन पनि हाल्नु पर्यो नि, हामीले सिधै यस्तो हालिदिएका छौँ, ठिक हुन्छ। के भनिस्? निकालेर यहाँ राखिदियो कि यसमा झुल्ने त्यो काँटीमा। होइन लाइट बाल्दिए के, सुताइदिउँ न, भोलि थाहा पनि हुन्छ।
हावै जाने ठाउँ होइन मैले।
यो चाहिँ बेसार राम्रो। सो अब चाहिँ खुर्सानी हालौँ है, सिधै यसरी। सधैँ पिरा होला जस्तो त लागेन नि खुर्सानी, कति पिरो खान्छन् पनि यिनीहरूले।
बाहिर निकालेर
खानले
धेरै थाकिएछ कि आज।
लास्ट हो नि
मेरो खुट्टा दुख्यो तर यो काँध चाहिँ त्यो धुलाले गर्दाखेरि बहुत दुख्यो।
गाइस। हाम्रो पाडाको मासु चाहिँ रेडी भइसकेको छ। कस्तो छ हेर्नु न, आमामामा सही छ न। कुक त फेरि म कडा हो कि। त्यसमा राखौँ, अब ग्रेभी पनि त बनाउनु पर्यो नि। बवाल हो क्या। ल त साथीहरू, आजको हाम्रो परिकार यहाँ छ बफ ग्रेभी, त्यहाँ छ बफको हाम्रो भुटुवा साँधेको टाइप, यो दुईवटा थालमा भात, अनि यो चाहिँ हाम्रो भेजको लागि। सो उहाँ भाइले चाहिँ खाँदैछन्, उनी चाहिँ खाएर छिटो सुत्ने रे।
हटिएन कि
ल रस हाल्न, मेन भनेको यहाँ रस हो यार।
धुनी गएर
कसको घरमा बसेर खाए जस्तो फिल भइरह्यो यार मलाई त। ए आज सकिन्थेन टेन्ट सेटअप गर्न त यार,
मान्छेले खाए।
हामीले यहाँ के अरे यहाँनिर नबसेर कहाँ गएर
बवाल भयो।
चपाउनु त चपाइरहेको छ दाँतले।
अब त आउनु।
मेरो दाँतले आलु टोकिरहेको छैन।
यो चामल टेस्टी त्यस्तै हो क्या, तर काँचो काँचो जस्तो फिल हुने, तर पाकेकै हो फेरि।
काँचो काँचो जस्तो नानी, खासमा कुकरमा पाक्ने
यो यस्तै हो
यस्तै हो, यस्तै हो क्या।
भात हो।
क्या कुकरमा
बिहान उठेर यहीँ खाना बनाएर खाएर निस्किनुपर्छ।
त्यो गर्दा नि हुन्छ।
चामल उठाएर खुवाउन न।
भइगयो, मस्त खाइरह। खाना पनि एकदमै वर्थ it छ। यतिको अब यो आतुरी आतुरी पकाउनु राम्रै हो।
खोलो आयो खोलो आयो भनेर खुसी भयो खुसी भयो है।
या त्यो जङ्गलको बाटो सकेर खोला आयो भनेर खुसी भएको त, त्यो खोलाबाट त यहाँ आउन त झन् कति कति।
अहिले पनि हिँड्दा कामै गरेन।
तपाईँलाई त्यति बानी छैन नि त काठमाडौँ हिँड्ने, त्यत्रो हिँड्नु यार, मसँग सँगै सँगै हिँड्नु आएको थियो जति बेला नि, मान्नै पर्छ यार तपाईँलाई त होइन।
अगाडि अगाडि हिँड्नु भएको
अगाडि अगाडि
हुनु त बुढा मान्छेको अब
होइन, जति नै हिँड्छु भने जब नसकेपछि सकिन्न क्या हिँड्न,
पावर ताकत हुन्छ के होइन, ताकत हुन्छ कि आजभोलिको पो यो।
जति नै देखाउँछु हिँड्छु भन्ने नि खुट्टाले साथ दिएन भने बहुत गाह्रो छ।
कहाँ म अस्ति त्यो रातो गाउँमा
यो ठाउँमा चाहिँ राति राति आएको, यो ठाउँ कस्तो छ के छ भनेर थाहा छैन, यहाँको नेचर यताउता। सो त्यो चाहिँ भोलि बिहान हामीले पनि हेर्छौँ, अनि तपाईँहरूलाई पनि देखाइदिन्छु कस्तो छ भने। यहाँ पारी चाहिँ यहाँ हाइड्रो पावर रहेछ। सो त्यही हो, तर हाइड्रो पावर भए पनि यहाँ चाहिँ यो तारहरू सबै छ, यहाँ चाहिँ कनेक्सन आएको रहेछ यो घरमा। सो त्यही भोलि बिहान देखाउँछु म तपाईँहरूलाई।
त्यही भएर त हामीलाई पावर ब्याङ्कहरू दिनु, त्यो डाटा केबल पनि।
यो चाहिँ पुरै हिमाल हो है साथीहरू, कुन हिमाल हो थाहा छैन, यो पुरै हिमाल हो। यो रुख पछाडि सब हिमाल हिमाल छ। जङ्गल पनि खतरा यार। यो उत्तिसहरू यो रुखहरू उता चाहिँ सब हिमालै हिमाल छ, यो पहाडै पुरै हिमाल के कडा है। त निद्रा केटाहरूलाई निद्रा लाग्यो होला है, सुत्यो नि, बहुत सुत्यो यार। हाम्रो क्याम्प साइट चाहिँ यही नै हो, यही हो ल। ए यही बसेको हामी आज। यता माथि माथि पनि यस्तो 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 खालको क्याम्प साइटहरू रहेछ, वहाँनिर छ एउटा, अनि अन्त त कता कता छ। किचन यही हिजो पकाएर खाएको। हाम्रो बिस्तारो गाई स्लिपिङ ब्याग ओढेर सुत्या हो। कति चिसो पानी, यो उहीँ हिमालको पानी आएको होला कि। आमामा पानी त। उता पो त 10-11 बजेसम्म सुत्ने भन्थ्यो केटाहरूले। एकजना उठेर हल्ला गरेपछि कहाँबाट निद्रा लाग्छ यार यस्तोमा ग्रुपमा। के हो कालिज दुब्रो छ क्या, चरा पो रहेछ। 1 बजेतिर हिँड्ने भनेको आजको उसमा होइन, चाँडै हिँडिने भयो। यो तातो पानी तताएर खाऊँ। लु साथीहरू, सङ्गम सोल्टी पुरा टोइलेट गएर आएको छ एक घन्टापछि, पुरै एक घन्टापछि आइयो त सोल्टी, के हो? ढुङ्गा अग्यो कि फलाम? चिसोको त कुरै छोड्यो। पानी त्यहीँ छ, यस्तो धारा त छ। 3-4 गिलास पानी खाइदिन्छु म त। झन्न यो ठाउँ खाली रहेछ र आएर सुत्नु भयो यार, नत्र त टेन्ट कहाँ लगाउने, कतिखेर आगो बाल्ने, कतिखेर पकाउने, कतिखेर खाने, बिजोग हुने रहेछ हिजो त हाम्रो। यहाँ चाहिँ हाम्रो फुच्चे भाइ अझै उठेको छैन, मस्त सुतिरह जिरे भाइ, नामै जिरे भाइ हो। आमामामा हाड बन्यो कफी तर।
हाडै खाने त अहिले हिँड्नुपर्छ।
आहा क्या बास्ना आयो यार, पानी हाल्दा बित्तिकै। सो साथीहरू, घाम चाहिँ लागिसकेको छ। यहाँ हामीसँग सोलरको यो लाइट छ, यो सोलर चाहिँ यहाँनिर राखिदिउँ न यसरी। सो साथीहरू, 8:30 बज्न थाल्यो। केटाहरू मस्त बसेर कफी खाइरहेछन्। खाना यताउता नास्ता जे जे खाने हामीले यहीँ बनाएर खान्छौँ। अबको नेक्स्ट क्याम्पिङ भिडियो चाहिँ डाइरेक्ट हिमालको काखमा हुनेवाला छ। सो त्यो चाहिँ स्पेसल छ। यहाँबाट हामी बस्दै बस्दै पनि 2-3 घन्टामा पुगिन्छ अरे हाम्रो नेक्स्ट लोकेसनमा। त्यही भएर त्यही यो भिडियो चाहिँ यहीँ इन्ड गरौँ, अर्को भिडियोमा भेटौँला।